चिन्ता धेर हुँदा युधिष्ठिरजीको मनमा लहरियो गयो, सम्झी झट्ट तहाँ जगत जननीको तप गर्न लाग्नु भयो।
आज खोलेगाउँ दोस्रो खोलेगाउँ महोत्सव तथा सोनाम ल्होछारको उपलक्ष्यमा हामीले शिवपुरी वडा नम्बर 6 मा उत्पादक वस्तुहरूलाई बिक्री वितरण र मनोरञ्जनको उद्देश्यले यो कार्यक्रम सञ्चालन गरेका छौँ। तसर्थ सम्पूर्ण नुवाकोटवासी र काठमाडौँवासीहरू उपस्थित भई यहाँका उत्पादित वस्तुहरू खरिद गर्नलाई सबैलाई अनुरोध गर्दछु। स्थानीय रूपमा उत्पादित वस्तुहरू बेसार, मह, घिउ, साग, गुन्द्रुक र लोकल कोदोको रक्सी लगायतका वस्तुहरू हामीले बिक्री वितरण गर्नेछौँ र सँगसँगै हामीले महिला उद्यमीहरूद्वारा उत्पादित वस्तुहरू पनि हामीले यहाँ उहाँहरूलाई सिप सिकाइएको छ, ती वस्तुहरू पनि हामीले कृषि उत्पादन गर्न सक्यौँ भने सहजै हामीले काठमाडौँमा हामीले यसका बजार हामीसँग अभाव छैन, तर हामीसँग एउटा उत्पादन गर्ने हामीलाई जोस जाँगर हामीले सिर्जना गर्नु छ र विदेशमा जानेहरूको युवाहरूको लागि चाहिँ हामीले त्यसलाई न्यूनीकरण गर्नुपर्ने छ। त्यसरी चाहिँ हामीले ओडाले एउटा पर्यटन र एग्रो रूपमा हामीले चाहिँ विकसित गर्नेछौँ। तसर्थ हामीले पर्यटनको रूपमा हामीले 3वटा छाँगालाई झरना महोत्सव गर्दैछौँ क्रमिक रूपमा। त्यसरी यहाँ लगायतका हामीले यसमा स्थानमा रहेको सबैभन्दा चर्चित समुद्र देवी मन्दिर छ, त्यसलाई पनि हामीले एउटा पर्यटन रूपमा, धार्मिक पर्यटन रूपमा हामीले विकास गरिरहेको छौँ।
हाम्रो भेट भयो आज पिरती लाउला नि, तिम्रो र हाम्रो भेट भयो आज पिरती लाउला नि। घरको अप्पालाई सम्झाउनु तिमीले भुवाङ राख्नु आउला नि।
स्वाभाविक रूपमा यो आजको यो खोलेगाउँ महोत्सवले, आज र भोलिको खोलेगाउँ महोत्सवले विशेष गरी अब यसले आय आर्जनलाई नै यहाँका खोलेगाउँ विशेष गरी वडा नम्बर शिवपुरी वडा नम्बर 6 का दाजुभाइ दिदीबहिनीहरूको, विशेष गरी किसान दाजुभाइहरूको आय आर्जनसँग जोडिएर र यहाँको संस्कार संस्कृति पनि एउटा बसाल्ने र यहाँ उत्पादन भएका चिजहरू पनि यहीँका दाजुभाइ दिदीबहिनीहरूले खरिद बिक्री गरी यहाँको आय आर्जनलाई पनि एउटा टेवा पुग्ने र सँगसँगै अहिले राज्यले पनि हाम्रो भूगोल अनुसार मूलत हाम्रो चाहिँ कृषि र पर्यटन नै हो।
ठाउँमा उभिएर म बोलिरहेको छु। यस ठाउँमा चाहिँ धेरै राम्रो उत्पादनको चाहिँ सम्भावना बोकेको यो ठाउँ हो। मेन हाम्रो उद्देश्य भनेको नै यो खोलेगाउँ महोत्सवको हामीले जस्तो यहाँ अहिले सिँचाइको लागि हामीले स्याल्पिङ खोलादेखि यहाँबाट 4 किलोमिटर परदेखि हामीले सिँचाइको चाहिँ पानीको व्यवस्था गर्दै आइरहेछौँ। अहिले आइतराम पार्टीसम्म चाहिँ यसपालि आइपुग्छ। त्यसपछि चाहिँ गाउँ गाउँमा पानी ल्याएर सिँचाइको मार्फत कृषि उत्पादन क्षेत्रमा चाहिँ ठुलो उत्पादन क्षेत्रमा चाहिँ हामीले जोड दिएर अब यहाँ उत्पादन गर्ने अर्ग्यानिक लोकल चिजहरूलाई चाहिँ काठमाडौँ लगेर बजारीकरण व्यवस्थित गरेर यसलाई बिक्री र बजारीकरण गर्ने उद्देश्यले हाम्रो यो महोत्सव आयोजना गरिएको हो।
सम्झदैनौँ। स्थानीय सरकारले के गरेन के गर्यो भन्दै गर्दाखेरि यहाँको स्थानीय सरकारले कृषिमा गर्नुपर्ने, व्यापारमा गर्नुपर्ने, शिक्षामा गर्नुपर्ने, स्वास्थ्यमा गर्नुपर्ने कुराहरूलाई थप जोड दिएको छ। यो सँगसँगै कृषि अन्तर्गत यो आजको महोत्सव कार्यक्रम नेपाल सरकारको तर्फबाट, शिवपुरी गाउँपालिका सरकारको तर्फबाट र वडा नम्बर 6 को सरकारको तर्फबाट के कस्तो भूमिका खेल्नुपर्छ र यहाँको नागरिकलाई कसरी उत्कृष्ट बनाउन सकिन्छ भन्ने भूमिका यहाँको स्थानीय सरकारले खेल्दै आएको छ।
त्यतै ध्यान बजाउ ताली घट्दैन तिम्रो ज्यान, जुगल हिमाल गौर
महोत्सवको मेन उद्देश्य भनेको चाहिँ यो वर्षेनी हामीले पटक पटक गरिरहेका छौँ। त्यसर्थमा कि यो हाम्रो उपत्यका यहीँ जोडिएको छ, जहाँ कि 50 लाखभन्दा बढी मान्छेहरूको बस्ती यहाँ छ। जब आधा घन्टा पौने घन्टामा यहाँ आउन सकिन्छ। त्यस मानेमा हामीले त्यहाँको जनसङ्ख्यालाई पनि यहाँनिर ल्याउने, कृषि प्रवर्धनलाई पनि जोड दिने, किसानहरूलाई पनि उत्थान र त्यसलाई उत्थान गर्ने र सँगसँगै यो 50 लाख मान्छेहरूको बिचबाट हामीले कम्तीमा पनि यहाँ 10,000 मान्छेहरूलाई उतार्न सक्यौँ भने यहाँको कृषि उत्पादन सँगसँगै यहाँका अर्ग्यानिक वस्तुहरूको बजारीकरण हुनेछ।
उहाँले निम्तो दिनुभएकै थियो, तर विशेष कारणवश म समयमा उपस्थित हुन सकिनँ यस्तो रमाइलो ठाउँमा। त्यसको लागि मैले चाहिँ विष्णु दाईबाट क्षमा माग्न चाहन्छु। हामी नेपालका दाजुभाइ दिदीबहिनीहरू यो मञ्च अगाडि मैले केही बोलिरहँदाखेरि केही त्रुटि भएछ भने क्षमा पनि चाहन्छु। सबभन्दा पहिला मलाई सजिलोको लागि म अहिले तोखा सरस्वती उच्च माविमा 12 कक्षामा पढ्दैछु। शब्द चयनमा केही गडबडी भएछ भने मलाई क्षमा गरी पाऊँ। बुद्धको कर्मबाट हामी नेपालको सम्पूर्ण घर घरमा बुद्ध छौँ। इमान्दारी काम गर्ने कर्मशील छोराछोरी छौँ, आमा बुबा छौँ भन्ने अर्थले र नेपालको भूमि ढुङ्गामा पनि अन्न उत्पादन दिने भूमि छ, त्यसलाई मध्यनजर गर्दै सबैको लागि पच्ने सुहाउने के ब्रान्ड गर्दा हुन्छ त काम गर्नलाई सम्मान गर्न भन्ने हिसाबमा चाहिँ काम गर्नेहरूलाई सम्मान गर्ने एउटा ब्रान्ड बनाउँ, त्यसको नाम हो बुद्धको कर्मबाट।
नमस्कार नारायण भनेर एकदम नमस्कार गरेर एकदम सारा समुद्रा देवी माईलाई नमस्कार गरेर आजको यस समुद्घाटन समारोहलाई पनि यस समुद्घाटन समारोहमा पाल्नुभएका कलाकार साथीहरू लगायत एकदम राजनीतिक बुद्धिजीवी साथीहरूलाई नारायण अरे स्वागत गर्दछौँ। स्वागत गर्दछौँ, हरे राम स्वागत गर्दछ। ए हर साई माना गरिकन स्वागत गर्दछौँ। हे नारायण हर साई माना गरिकन स्वागत गर्दछौँ। नारायण।
गरेर स्थानीय तहमा उत्पादन भएका चिजहरूलाई विभिन्न किसिमको ठाउँमा चाहिँ लानको लागि र हाम्रो गाउँमा यो चिजहरू उत्पादन हुन्छ है भनेर बनाउनको लागि चाहिँ यहाँ देखाउनको लागि चाहिँ यो किसिमको कार्यक्रम आयोजना गरेको छ। यसको लागि साँच्चीकै हामीले तमाम शिवपुरी वासी दाजुभाइ तथा दिदीबहिनीहरूले, विशेष गरेर यस वडाका दाजुभाइ तथा दिदीबहिनीहरू यस मानेमा पनि भाग्यमानी छन् कि यो किसिमको उत्पादनहरू हामीसँग छ र यो किसिमको उत्पादनहरू तपाईँ किनिदिनुहोस् र यहाँ रहेका दाजुभाइ तथा दिदीबहिनीहरूको दुःखलाई बुझेर यही छेउमा चाहिँ काठमाडौँ छ, काठमाडौँका दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ आएर यो किसिमको सामानहरू किनिदिनुहोस् भन्नको लागि चाहिँ यस्तो किसिमको आयोजना गरेकोमा म हृदयले धन्यवाद पनि दिन चाहन्छु।
गर्ने एउटा जिल्लाको अध्यक्ष, नुवाकोट जिल्लाको नेपाल तामाङ घेदुङको जिल्ला अध्यक्ष पनि भएको नाताले मैले प्रश्न पार्नुपर्छ। यो सोनाम ल्होछार भने चाहिँ म सानो हुँदा हाम्रो लामा गुरुहरू घन्टी बजाउँदै आउनुहुन्थ्यो, राङती लाबरी हाँस्यु भए भन्दा सोइनाम लबरी खाबला आले भन्नुहुन्थ्यो क्या। त्यो सोइनाम चाहिँ किन गरे रहेछ भनेर भनेदेखि किसानहरूलाई चाहिँ यत्रो दुःख गरेर मुठी लगाएर मुरी उब्जाउनु भएको छ, काहीँ कतै एउटा जुन प्राकृतिक विपत्तिले असर नपारिकन तपाईँले अन्न भित्र्याउनु भएको छ, तपाईँको सुरक्षित रहोस् है, अब केही नहोस् भनेर आशीर्वाद सहित उहाँले चाहिँ सोइनाम गर्नु हुँदो रहेछ। मैले त्यसलाई सम्झेर धेरै गुरुहरूलाई सोधेँ, हो त्यसैको निरन्तरता हो भन्नेलाई चाहिँ उहाँहरूले मलाई पनि प्रश्न पार्नुभयो। र नितान्त यो सोनाम ल्होछार भने चाहिँ यो नेपालमा मात्रै मान्ने होइन, नेपालमा मात्रै मान्ने होइन, कम्तीमा 40-50 वटा देशमा चाहिँ मान्ने गर्छन् यो सोनाम ल्होछार। नितान्त हिजोकै दिनमा 17 गतेकै दिनमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ सोनाम ल्होछार मान्ने गर्छन्। अब हामीले फेरि नेपाल तामाङ घेदुङको जिल्ला अध्यक्ष नेपाल तामाङ घेदुङले के गरेको छ त अहिलेसम्म भन्दा विभिन्न कालखण्डमा यसको दर्ता चाहिँ 2013 सालमा भएको रहेछ। तैपनि विभिन्न समयको बावजुद हिजोको शासकहरूले इतिहासलाई पल्टाएर हेरेर हामीलाई अगाडि बढ्नबाट वञ्चित गरेका रहेछ। त्यो हुनाले आज देशव्यापी रूपमा हिजो 17 गते टुँडीखेलमा हेर्नुभयो होला, सायद मेरो विचारमा इतिहासमै सबभन्दा धेरै मान्छे उपस्थित हुनुभएको थियो। त्यहाँ एकजना बहिनी पनि देखेँ मैले, उहाँ चाहिँ अधिकारी हुनुहुँदो रहेछ, उहाँ ड्रेस लगाएर आउनु भएको थियो। आज मैले नितान्त तामाङ समुदायहरू देखाएको छु, एउटा टोपी लाउन सकेका छैनौँ हामीले र अरूलाई गाली गर्छौँ। कसैलाई गाली नगरौँ, आफूले प्राप्त गरेको सम्पत्तिलाई हामीले बचाउने काम गरौँ, यति मात्रै भन्न चाहन्छु म। र अर्को कुरो किन किसानसँग जोडिएको भन्दा जस्तै हामीले अन्नपात भित्र्याउँछौँ र तामाङ जाति चाहिँ कस्तो छ भने आफ्नो भगारीको अन्न सबै सिद्धिन्जेलसम्म पनि रमाइलो गरेको गरेर त्यो अन्न भगारीको सकिएको थाहै हुँदैन, त्यो खालको सोझो जाति हो। त्यो हुनाले उसलाई चाहिँ त्यो बचाएर राख है, वर्षभरि तिमी बाँच्नुपर्छ, वर्षभरि तिमीले सारा बाल बाल बच्चा आफ्नो आफन्त इष्ट मित्र र आफू पनि बच्नुपर्छ यो खाएर जोगाउ है भन्नको लागि चाहिँ हामीले यो मानेको रहेछ। र आजको दिन हामीले चाहिँ सोनाम ल्होछार, जो लो भनेको वर्ष, छार भनेको नयाँ, गत सालमा हामीले आज धेरै साथीहरूलाई मैले सम्झाउन पर्ने थियो, धेरै साथीहरू गइसक्नु भएको छ। अब गत साल कुन वर्ष मान्यौँ भन्ने पनि हामीलाई थाहा छैन। अब यो वर्ष के मान्दैछौँ, केलाई विदाई गर्यौँ र केलाई स्वागत गर्यौँ भन्ने पनि थाहा छैन। गत सालमा हामीले मिलिक्क गर्छ नि आकाशमा ड्रागन, जो इङ्ग्लिसबाट ड्रागन भन्छ, मु पुखरी लो, गत साल मु पुखरी लोलाई विदाई गर्दै अब सा पुखरी लो, सा पुखरी जो जमिनमा हिँड्ने सर्पलाई हामीले स्वागत गरिरहेछौँ। त्यो हुनाले नेपालमा बसोबास गर्ने तामाङ समुदायहरू प्रकृति प्रेमी छन् है। कोही कसैसँग मेल खाँदैन। मेल किन खाँदैन भन्न भन्दा आज मैले त्यहाँ धेरै साथीहरू यसो भित्रभित्र घुम्दै गएँ, आ ताज वाइमी लोसार ब्रिबलमला तामाङ वाइ आरे ताज लोसार हो भिसिदाले सुङ्जी बचुर ज्ञान माङ्जी। त्यो हुनाले अर्को दिनमा पक्कै पनि तामाङ गीत पनि यहाँ गुन्जाइदिनुहोस् म निवेदन गर्न चाहन्छु। र अर्को कुरो, यो इतिहास हामीले बनाएको होइन, हाम्रो पुर्खाले हामीलाई दाइजो स्वरूप हामीलाई चाहिँ उपहार दिएको हो। यो उपहारलाई हामीले बजाउनु पर्छ। के फरक छ अरूसँग मेल खाँदैन भन्दा हाम्रो आज धेरै नाचहरू देख्यौँ, तामाङ ड्रेसमा नाचेको छ, त्यो अरली काँडैले च्वास्स च्वास्स भने जस्तो छ त हाम्रो कपडा त्यस्तो छ त हो। त्यो हुनाले हाम्रो त्यस्तो कपडा ओभर एकदम चाहिँ हाम्रो समाजमा अपाच्य हुने खालको हाम्रो कपडा लाउँदैनन्। हेर्नुहोस् यहाँ टोपी, यो कपडा छ होइन र? त्यो हुनाले हाम्रो इतिहास जीवित छ, यो इतिहासलाई हामीले बचाउनु पर्छ।
यस शिवपुरीमा यस्ता किसिमका उत्पादनहरू छ है भन्ने प्रचार प्रसार एकातिर गरेको छ भने अर्को अत्यन्त महत्त्वपूर्ण भनिन्छ यो तामाङ जातिहरूको सोनाम लोसार। तर मलाई अहिले के अनुभूत भएको छ भने हुन त आफैमा यो जाति एउटा सांस्कृतिक रूपमा अत्यन्त धनी छ, यसको आफ्नै किसिमको परम्परा र संस्कृति र पाहुनाहरूलाई स्वागत गर्नेदेखि लिएर धेरै कुराहरू यहाँ छ। यो सोनाम लोसारमा यहाँका हाम्रा बौद्ध मार्गी तामाङ दाजुभाइ दिदीबहिनीहरूले भूमिको पूजा गर्ने, कुल देवताको पूजा गर्ने, ज्वाइँ भान्जा भान्जीहरूलाई बोलाउने, टीका लाउने र यो भव्य रूपमा मनाउने किसिमको एउटा परम्परा हिजो यो तामाङ मात्रैको थियो होला, त्यो भनिन्थ्यो होला, तर आज यो पर्वले राष्ट्रिय रूप धारण गरिसकेको छ। यसैको फलस्वरूप शिवपुरीको स्थानीय सरकारले हिजो सोनाम लोसार भए पनि आज पनि एक थप एक दिन चाहिँ नि यो शिवपुरीको आफ्नो बहुसंख्यक दाजुभाइ तथा दिदीबहिनीले मनाउने पर्व भएको हुनाले हामीले आज बिदा दिएका छौँ। अस्ति म काठमाडौँ जानभन्दा अगाडि प्रशासनले टिप्पणी उठाएर ल्यायो, अन्तिम स्वीकृत गरेर मलाई सान्दर्भिक लाग्यो। पोहोर साल पनि हामीले दिन त दिएकै थियौँ, फेरि पनि यो दिनपर्छ भन्ने हामीलाई लाग्यो र यो चाहिँ आज पनि बिदा हामीले दिएका छौँ। अब सामान्यतया रहन सक्छ यस्ता किसिमका महोत्सवहरूले, यस्ता किसिमका चाडपर्वहरूले के फाइदा पुग्छ भन्ने पनि रहन सक्छ। एकातिर अघि हामीले देख्यौँ धेरै हाम्रा स्थानीय कलाकार, हाम्रो स्थानीय विद्यालयमा अध्ययन गर्ने विद्यार्थी भाइ जसले आफूभित्र अन्तर्निहित रहेको आफ्नो प्रतिभालाई प्रस्फुटन गराउने जुन अवसर प्राप्त गरे अनि धेरै किसिमका यहीँका कलाकारहरूले आफ्नो प्रस्तुति गर्नुभएको छ। हुन त यो महोत्सव बनिसकेपछि, यो चाड पर्व बनिसकेपछि तपाईहरू हाम्रा धेरै भाषण सुन्नभन्दा पनि कलाकारहरूको रचना अथवा प्रस्तुतिलाई लिएर मनोरञ्जन गर्ने किसिमको पर्व हुन्छ। यसर्थ यस्ता कार्यक्रमहरूमा धेरै समय लिनुपर्छ भन्ने पनि छैन। तर अब यहाँ आएर आयोजक साथीहरूले बोलाइसक्नुभयो, यो शिवपुरी वडा नम्बर 6 को स्वीकृत बजेट अनुसार कार्यक्रम आयोजना गर्नुभयो। हामी स्थानीय सरकारको, म त अझ त्यसको यो सरकारको नेतृत्व गर्ने प्रमुख नै भएको हुनाले म अझ ठिक टाइममा आइपुग्न सकेको थिइनँ, अर्को कार्यक्रम पनि भएर। यद्यपि त्यहाँ त जानै पर्छ, नगई हुन्न भनेर यहाँ फेरि म हतार हतार आएँ। अब यस पछाडि पनि केही आफ्ना व्यक्तिगत या अरू कारणले भेटघाट भएको कारणले गर्दा पहिला मैले बोलेँ। अब यो वडा नम्बर 6 ले जुन दोस्रो पटक यो आयोजना गर्यो, यसले एउटा सिङ्गो शिवपुरीको पहिचानको निमित्त एउटा मार्गनिर्देश गर्छ र त्यसले सघाउ पुर्याउँछ भन्ने रूपमा म यहाँ तपाईहरूलाई भन्न चाहन्छु। र यस्ता किसिमका कार्यक्रम पालिका स्तरमा अन्य वडाहरूमा पनि हुन सक्ता र त्यहाँका उत्पादनहरूको प्रचार प्रसार गर्न सक्दा यसले हाम्रा कृषक दाजुभाइ दिदीबहिनीहरूलाई एउटा आर्थिक रूपमा पनि राम्रो गर्ने र यहाँको सांस्कृतिक कुराहरू प्रचार प्रसार गर्न सक्दा शिवपुरी यस्तो रहेछ है भनेर हाम्रो देशमा चिनाउन सक्ने, जिल्लामा चिनाउन सक्ने हुने भएको हुनाले यो कार्यक्रमको भव्य सफलताको म कामना गर्दै आयोजक साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म तपाईहरूको बीचबाट बिदा हुन चाहन्छु। धन्यवाद।
शिवपुरी गाउँपालिका।